डाक्टर साहब, यो घाँटीको त हामीले एउटा हेऱ्यौँ होइन, अर्को प्रायः जस्तो मान्छेहरूलाई अहिले आइराख्ने भने चाहिँ ढाडमा चाहिँ मलाई घोच्यो भन्छन् क्या, हुन्छ नि, यो माथिल्लो ढाडको भागमा चाहिँ मलाई घोचिरहेछ, त्यहाँ घोचेको मलाई एउटा एहसास छ, यो दर्दभन्दा पनि यो अर्कै खालको घोचाइ हो, यो सहनै नसक्ने जस्तो भयो। यो चाहिँ नर्मली किन भइरहेको छ?
जेनरली यस्तो रहेछ यो, अब कस्तो छ भन्दाखेरि नेपाली टर्म्समा झस्का पस्यो भन्छ, कहिले चाहिँ वायु लाग्यो भन्छ होइन। अब हामीहरूले चाहिँ त्यो सड्क्यो भन्छौँ होइन, एउटा अलिकति केही अलाइनमेन्टहरू तलमाथि पऱ्यो भन्ने उसमा हुन्छ। अब घोच्यो मात्रै पनि होइन, किनभने सेन्सेसन चाहिँ जस्तो नै आउन सक्छ कि कक्रक्क बनाइरहेछ, थिच्दियो भने आनन्द आउला जस्तो खालको होइन, चस चस चसै घोचिरहेछ भन्ने हुन्छ होइन, कहिले त म कस्तो पोलिरहेछ होइन। सेन्सेसन can be differ, फरक फरक हुनसक्छ, किनभने it differs with individuals. अब कुन चाहिँ एरियामा परेछ त्यो अनुसारले हुन्छ। अब मेन कुरा त्यसमा के हुन्छ भन्दाखेरि जुन एउटा फेसेट जोइन्ट भन्ने हुन्छ कि, फेसेट जोइन्ट चाहिँ अलिकति वे अफ भयो भने चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ के हुन्छ, अब यसरी बसिरहेको चिज यस्तो हुने बित्तिकै त अड देखियो नि त होइन, त्यसलाई मिलाउनु पऱ्यो, त्यो एउटा भयो।
अभियसली।
एडजस्टमेन्टहरू गर्न सकिन्छ, स्पाइनल म्यानिपुलेसन्सहरू गर्न सकिन्छ त्यसमा। र कहिलेकाहीँ कस्तो हुन्छ भने मसल्समै केही चेन्जेस आएको हुनसक्छ, कहिलेकाहीँ सिस्टिक चेन्जेसहरू हुनसक्छ, कहिलेकाहीँ टियरहरू हुनसक्छ, कहिलेकाहीँ लिगामेन्टको इस्युजहरू हुनसक्छ होइन।
ओके।
त्यो चिजहरूले गर्दाखेरि चाहिँ त्यस्तो खालको आउँछ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो केमिकल भ्याल्युजहरू अप एन्ड डाउन हुँदाखेरि पनि त्यस्तो हुनसक्छ होइन। It depends, त्यसको लागि चाहिँ राम्रो इभ्यालुएसन्स गरेर चाहिँ अनि अगाडि बढ्नुपर्छ। अब एब्सोल्युटली यही नै भनेर चाहिँ पिन पोइन्ट गर्न सकिँदैन, किनभने एभ्री इन्डिभिजुअलको केस is different. यहीँ दुख्या छ भने पनि हरेकको फरक हुन्छ कि, कहिले पनि सेम हुँदै हुँदैन।
नयाँ सा नयाँ जीवन।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।